सबैलाई नमस्कार, the deep डाइभमा स्वागत छ।
नमस्कार।
आज हामी सिधै चितवनको राजनीतिक मैदानमा उत्रिँदैछौँ।
चितवनको माहौल अहिले निकै तातेको छ।
हो, स्रोतहरूले पठाएको सामग्री हेर्दा त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछानेलाई लिएर सामान्य चुनावी सरगर्मी मात्रै होइन,
एक किसिमको आन्दोलनकै जस्तो माहौल देखिन्छ।
बिल्कुल। तर आज हाम्रो खोजीको विषय के हो भने, के यो साँच्चीकै एउटा दिगो राजनीतिक आन्दोलन हो वा केवल भावनाको एक अस्थायी लहर मात्र हो?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो, किनभने यो लहरको सतहमुनि धेरै कुरा लुकेका छन्, हैन?
हो त।
समर्थकहरूको यो अपार उत्साहको वास्तविक स्रोत के हो अनि पार्टीले अघि सारेका सुशासन र स्थिरता जस्ता नाराहरू,
जुन पुराना दलहरूले पनि लगाउँछन्।
हो, ती नाराहरू पुराना दलहरूका भन्दा कसरी फरक छन् र सबैभन्दा ठूलो कुरा, यो ऊर्जालाई परिणाममा बदल्न सक्ने क्षमता पार्टीसँग कति छ? आज यिनै पत्र पत्र केलाएर हेरौँ न त।
कुराकानी सुरु गर्नु अघि एउटा रमाइलो दृश्यबाट सुरु गरौँ है त।
हुन्छ।
स्रोतहरूमा उल्लेख भए अनुसार चितवनमा आजकल गाडी र स्कुटरहरूमा पार्टीको चुनाव चिन्ह त्यो घण्टी झुन्ड्याएर हिँड्नु त सामान्य भइसकेको छ रे।
ए हो र?
हो, एकजना समर्थक भन्छन्, चुनाव त हामीले जितिसक्यौं, मतदान त एउटा औपचारिकता मात्र हो।
वाह, यो आत्मविश्वास त गजबकै रहेछ।
हो नि, यो आत्मविश्वास आफैमा एउटा विश्लेषणको विषय हो। ल, त्यसो भए चितवनको यही तरङ्गबाट गहिराईमा प्रवेश गरौँ। सबैभन्दा पहिले त त्यो जनलहरकै कुरा गरौँ। रवि लामिछाने चितवन विमानस्थलमा ओर्लिँदा हजारौं समर्थकको भिड जम्मा भएको देखिन्छ।
त्यो दृश्यहरू हामीले पनि हेऱ्यौँ।
उनले भनेको एउटा वाक्य निकै मार्मिक लाग्यो मलाई, चितवनका जनता देख्दा मेरो घाउ निको हुन्छ। यसले उनी र मतदाताबीच एउटा बलियो भावनात्मक सम्बन्ध रहेको देखाउँछ, होइन त?
हो, भावनात्मक सम्बन्ध त छँदैछ, तर
एकदमै बलियो देखिन्छ नि।
यसलाई राजनीतिक विश्लेषकहरूले अलि फरक कोणबाट पनि हेरिरहेका छन्। यो केवल एक नेताप्रतिको लगाव मात्र होइन, यो एक किसिमको सामूहिक ऊर्जाको प्रदर्शन पनि हो।
सामूहिक ऊर्जाको प्रदर्शन?
हो, समर्थकहरूमा आत्मविश्वास यति उच्च छ कि उनीहरू गत चुनावको 54,000 भन्दा पनि माथि, यसपटक त 60देखि 65 हजार भन्दा बढी मतले जित्ने दावी गरिरहेका छन्। अनि यहाँनिर एउटा शब्द बारम्बार प्रयोग भएको छ, नीलो क्रान्ति।
हो, मैले पनि यो शब्द देखेँ, नीलो क्रान्ति। यसको अर्थ के हो? के यो पार्टीको नीलो रङसँग मात्र सम्बन्धित छ कि यसको कुनै गहिरो राजनीतिक अर्थ पनि छ?
यो एकदमै रोचक छ। स्रोतहरूका अनुसार यो केवल रङको कुरा मात्रै होइन।
ए।
समर्थकहरूले यसलाई राजनीतिमा ब्लू ओसन स्ट्राटेजीसँग जोडेर हेरेका छन्।
ब्लू ओसन स्ट्राटेजी, त्यो भनेको?
अर्थात् पुराना पार्टीहरू झैँ भ्रष्टाचार, भागबण्डा र आरोप प्रत्यारोपको त्यो रातो समुद्रमा पौडिनुको सट्टा सुशासन, डेलिभरी र परिणामको एउटा नयाँ सफा नीलो समुद्र सृजना गर्ने। उनीहरूको भनाइ छ, चितवनले देशमा यही नयाँ राजनीतिको सुरुवात गरेको हो। यो नाराले उनीहरूको महत्वाकांक्षालाई स्पष्ट पार्छ।
अनि यो आत्मविश्वास चितवन क्षेत्र नम्बर 2मा मात्र सीमित छैन, होइन र?
छैन, छैन।
उनीहरू त तीनवटै क्षेत्र क्लिन स्वीप गर्ने कुरा गरिरहेका छन्। रवि लामिछाने, सविता गौतम र हरि ढकाल तीनैजनाले जित्नेमा ढुक्क छन्।
हो, तर यहाँनिर एउटा सानो तर महत्त्वपूर्ण चुनौती पनि देखिन्छ।
के हो त्यो?
जसलाई पुराना दलहरूले मुद्दा बनाउन खोजिरहेका छन्। चितवन क्षेत्र नम्बर 1मा उम्मेद्वार हरि ढकाल मतदातालाई भेट्न घर दैलोमा नआएको भन्ने गुनासो बाक्लै सुनिन्छ।
ए, त्यस्तो गुनासो पनि छ?
छ, तर एकजना समर्थकले उनको बचाउ गर्दै भनेकी छिन्, उहाँको आफ्नै काम हुन्छ, सबैको घर घरमा आउन भ्याउनुहुन्न।
समर्थकको विश्वास त देखियो।
विश्वास त देखियो, तर यसले अर्को पक्षलाई पनि उजागर गर्छ। यसले के देखाउँछ भने रास्वपाको संगठन अझै पनि व्यक्ति केन्द्रित छ।
मतलब?
मतलब समर्थकहरूले उम्मेद्वारलाई होइन, घण्टी चिन्ह र रवि लामिछानेको छविलाई हेरेर भोट दिने मनस्थिति बनाएका छन्।
ए।
हो, अनि विपक्षीहरूले यही कुरालाई समातेर रास्वपा व्यक्तिवादी पार्टी हो, यसको स्थानीय संगठन छैन भनेर प्रचार गरिरहेका छन्।
संगठनको कमजोरीमाथि प्रहार।
बिल्कुल। एक स्थानीय कंग्रेस नेताले स्रोतलाई भनेका छन्, उत्साहले मात्र देश चल्दैन, गाउँ गाउँमा संगठन चाहिन्छ, जुन उनीहरूसँग छैन।
अब यो आलोचनालाई उनीहरूले कसरी सामना गर्छन्, त्यो हेर्न लायक हुनेछ।
यो त भयो जनलहर र त्यसका चुनौतीहरूको कुरा। तर यो लहरलाई टिकाइराख्न त ठोस एजेन्डा पनि चाहियो नि।
चाहियो, एकदमै।
उनीहरूको मुख्य सन्देश के हो जसले मानिसहरूलाई यति धेरै आकर्षित गरिरहेको छ? रवि लामिछानेले भनेका छन्, राजनीतिलाई अति जटिल बनाइयो।
ठिक यहीँनिर उनीहरूको सफलताको सूत्र लुकेको छ जस्तो लाग्छ। उनीहरूको मुख्य एजेन्डा हो सुशासन र विधिको शासन।
तर यो नारा त हरेक पार्टीले लगाउँछ नि।
हो, तर रास्वपाले यसलाई प्रस्तुत गर्ने तरिका फरक छ। उनीहरू के भन्छन् भने विगत 35 वर्षमा नेपालमा राजनीति भनेको सरकार बनाउने र गिराउने खेल मात्र भयो।
त्यो त भएकै हो।
कानून बनाउने थलो, मतलब संसद, केवल सांसद किनबेचको केन्द्र बन्यो। यसले गर्दा जनतामा राजनीतिप्रति नै वितृष्णा जाग्यो।
भनेपछि उनीहरूले जनताको यही निराशालाई समातेका हुन्।
बिल्कुल। उनीहरूको तर्क छ, हामी राजनीतिलाई सरल बनाउँछौँ। विधिको शासनको अर्थ हो प्रधानमन्त्रीदेखि सामान्य नागरिकसम्म सबै कानूनको दायरामा आउनुपर्छ। यो सरल सन्देशले आम मानिसलाई छोएको छ।
हो, किनभने उनीहरूले वर्षौंदेखि राजनीतिक पहुँच र शक्तिको दुरुपयोग देखेका छन्।
हो, रास्वपाले त्यही भत्किएको विश्वासलाई पुनर्निर्माण गर्ने वाचा गरिरहेको छ।
अनि उनीहरूको अर्को महत्त्वपूर्ण वाचा, त्यो 5 वर्षको स्थायी सरकार। तर फेरि पनि यो वाचा त सबैले गर्छन्, यसमा के नयाँ कुरा छ र?
छ। यसमा उनीहरूको कोर स्ट्राटेजी नै लुकेको छ। यो केवल चुनावी नारा मात्र होइन। उनीहरूले आगामी चुनावमा कम्तीमा 152 जना अब्बल सांसद संसदमा पठाउने लक्ष्य राखेका छन्।
152?
हो। अब यहाँनिर 152को अङ्क महत्त्वपूर्ण छ, किनभने 275 सदस्यीय संसदमा सरकार बनाउन चाहिने बहुमत यही हो।
ए, बहुमतको आँकडा।
हो। उनीहरूको सन्देश स्पष्ट छ, हामीलाई कसैसँग गठबन्धन गर्नु छैन, हामी एक्लै सरकार बनाएर 5 वर्षसम्म देशको जग बसाल्न चाहन्छौँ।
अनि उनीहरूले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने कुरा पनि गरेका छन्। यो त झन अचम्मको कुरा भयो।
हो नि, सामान्यतया पार्टी सभापति नै प्रधानमन्त्रीको दावेदार हुन्छ।
यसको पछाडिको रणनीति के होला?
यो एउटा निकै चतुर राजनीतिक कदम हो जस्तो देखिन्छ। यसबाट उनीहरूले एकैपटक धेरै सन्देश दिन खोजिरहेका छन्।
जस्तै?
पहिलो, हामीलाई पदको लोभ छैन, देश बनाउने मान्छे जोसुकै भए पनि हुन्छ। यसले उनीहरूको छविलाई आदर्शवादी देखाउँछ। दोस्रो, बालेन शाहको नाम लिएर उनीहरूले देशभरिका स्वतन्त्र र वैकल्पिक धारका मतदातालाई आकर्षित गर्न खोजिरहेका छन्।
तर यसको आलोचना पनि त भएको होला नि?
भएको छ। एक राजनीतिक विश्लेषकले स्रोतलाई भनेका छन्, यो एउटा रणनीतिक ट्रायल बलुन मात्र हो, यसले उनीहरूको मुख्य एजेन्डाबाट ध्यान अन्यत्र मोड्न पनि सक्छ। त्यसैले यो कदमको प्रशंसा र आलोचना दुवै भइरहेको छ।
ल, एजेन्डा त निकै महत्वाकांक्षी देखियो, तर अभियान चलाउने क्रममा केही व्यावहारिक चुनौतीहरू पनि त देखिएका होलान्?
छन् नि।
जस्तै?
रवि लामिछानेको स्वास्थ्य अवस्थाको बारेमा पनि चर्चा छ।
हो?
यो एउटा प्रमुख चिन्ताको विषय बनेको छ। उनको स्वास्थ्यमा केही समस्या देखिएकोले घर दैलो अभियान प्रभावित भएको छ। तर उनले यसलाई पनि एउटा भावनात्मक सन्देश दिने अवसरको रूपमा प्रयोग गरेका छन्। उनी भन्छन्, मलाई देशको कुना कुना पुग्नु छ, मलाई नरोक्नुहोस्।
यसले त समर्थकहरूमा थप ऊर्जा भर्छ होला।
हो, तर यसले पार्टी एकै व्यक्तिमा कति निर्भर छ भन्ने प्रश्न पनि खडा गर्छ।
अनि उनले चितवनका जनतासँग एक किसिमको अनुमति मागेको कुरा पनि स्रोतमा छ, होइन?
छ।
मेरो घरमा आएन भनेर चित्त नदुखाउनु होला, मलाई देशैभरि यो अभियान फैलाउन दिनुहोस्। यसको अर्थ के हो?
यसको गहिरो अर्थ छ। उनी आफूलाई चितवन क्षेत्र नम्बर 2 को उम्मेद्वारको रूपमा मात्र होइन,
सिङ्गो देशको नेताको रूपमा।
हो, सिङ्गो देशको वैकल्पिक आन्दोलनको नेताको रूपमा प्रस्तुत गर्न खोजिरहेका छन्। उनको सन्देश हो, चितवनले मलाई जन्मायो, अब मलाई देशभरिको बनाउने जिम्मा पनि तपाईहरूकै हो।
यसले त चितवनका मतदातालाई आफू राष्ट्रिय अभियानको हिस्सा भएको महसुस गराउँछ होला।
गराउँछ, तर यसलाई विपक्षीहरूले चुनाव जितेपछि चितवनलाई बिर्सिन्छन् भनेर प्रचार गर्ने हतियार पनि बनाउन सक्छन्।
अब अलिकति उनीहरूको भविष्यको योजना, मतलब घोषणापत्रमा केन्द्रित हौँ।
हुन्छ।
उनीहरूले एउटा भनाइलाई निकै प्रचार गरेका छन्, अर्को 5 वर्षमा सिङ्गापुर वा स्विजरल्यान्ड होइन, नेपाल नै बनाउँछौँ।
यो नारा निकै चलेको छ।
यो त सुन्दा निकै राम्रो लाग्छ, तर के यसलाई पुष्टि गर्ने कुनै ठोस योजना छ त?
उनीहरूको घोषणापत्रले तीनवटा क्षेत्रलाई प्राथमिकता दिएको देखिन्छ: कृषि, पर्यटन र खास गरी युवालाई लक्षित गरेर सूचना प्रविधि अर्थात् IT.
IT क्षेत्र।
हो, उनीहरूले IT क्षेत्रलाई गेम चेन्जरको रूपमा प्रस्तुत गरेका छन्। एउटा तथ्यलाई उनीहरूले बारम्बार उल्लेख गरेका छन्।
कुन तथ्य?
गत वर्ष मात्रै नेपाली युवाहरूले IT सेवा निर्यात गरेर 50-55 अर्ब रुपियाँभन्दा बढी विदेशी मुद्रा भित्र्याए, त्यो पनि सरकारको कुनै खास सहयोग बिना।
50-55 अर्ब? यो त ठूलै रकम हो नि।
हो, र उनीहरूको तर्क के छ भने यदि सरकारले सही कानून र वातावरण मात्र बनाइदिने हो भने यो रकम केही वर्षमै कैयौं गुणा बढाउन सकिन्छ।
यसका लागि कुनै स्पेसिफिक योजना छ उनीहरूसँग?
छ। स्रोतहरूले उनीहरूको एउटा नीतिगत प्रस्तावलाई उल्लेख गरेका छन्, डिजिटल फ्री जोनको स्थापना गर्ने।
Digital free zone?
जहाँ टेक स्टार्टअपहरूका लागि कर कानून खुकुलो बनाइनेछ र दर्ता प्रक्रियालाई एकदमै सरल बनाइनेछ।
तर यसमा कुनै आलोचना वा जोखिमको कुरा पनि छ कि?
छ। एक आर्थिक विश्लेषकले स्रोतमा एउटा महत्त्वपूर्ण प्रश्न उठाएका छन्। यस्ता फ्री जोनहरू कर छलीका लागि सुरक्षित आश्रयस्थल बन्न सक्ने जोखिम कति छ? यसको दुरुपयोग रोक्ने संयन्त्र के हो?
त्यो त गम्भीर प्रश्न हो।
हो, अहिलेसम्म रास्वपाले यसको विस्तृत कार्ययोजना प्रस्तुत गरिसकेको छैन। त्यसैले यो योजना आकर्षक भए पनि कार्यान्वयनको तहमा चुनौतीपूर्ण देखिन्छ।
अभियानको शैली र व्यवहारको कुरा गर्दा उनीहरूले आफूलाई अरूभन्दा फरक देखाउन खोजेको देखिन्छ।
त्यो पनि छ।
जस्तै लामिछानेले आफ्ना समर्थकहरूलाई प्रतिस्पर्धीलाई गालीगलोज नगर्न निर्देशन दिएका छन्।
हो, यो उनीहरूको जिम्मेवार राजनीतिको अभ्यासको एउटा हिस्सा हो। उनी भन्छन्, हामीलाई कसैले गाली गर्छ भने मुस्कुराइदिनुहोस्, सबै जवाफ मतपत्रमा घन्टीमा छाप लगाएपछि मिल्छ।
यसले उनीहरूको अभियानलाई अलि परिपक्व र संयमित देखाउन मद्दत गरेको छ।
छ। यसैबीच रौतहटमा पार्टीको गाडीबाट भएको दुर्घटनाको घटनाले उनीहरूको विधिको शासनको नारालाई वास्तविक जीवनमा परीक्षण गर्ने मौका दियो।
हो, त्यो घटनामा उनीहरूको प्रतिक्रिया कस्तो रह्यो?
त्यो घटना हुनसाथ रवि लामिछानेले तुरुन्तै सार्वजनिक रूपमा दुःख व्यक्त गरे र घटनाको निष्पक्ष कानुनी अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाए। यो महत्त्वपूर्ण थियो किनभने नेपालको राजनीतिमा सामान्यतया ठूला पार्टीका नेता कार्यकर्ताले गल्ती गर्दा सत्ता र शक्तिले संरक्षण गर्ने चलन छ, होइन र?
हो त।
उनीहरूले यो घटना मार्फत कानूनभन्दा माथि कोही छैन, हामी पनि छैनौँ भन्ने सन्देश दिन खोजेको स्पष्ट देखिन्छ, जुन उनीहरूको मुख्य राजनीतिक सन्देशसँग ठ्याक्कै मेल खान्छ।
ल, आजको यो गहिरो विश्लेषणपछि हामी हाम्रो सुरुको प्रश्नमा फर्कौँ।
हुन्छ।
चितवनमा देखिएको यो माहौल दिगो आन्दोलन हो कि केवल भावनाको लहर? स्रोतहरूले के संकेत गर्छन्?
स्रोतहरूले देखाए अनुसार यो दुवैको मिश्रण हो जस्तो देखिन्छ। यसको इन्धन पक्कै पनि भावना र आक्रोश हो।
पुराना दलहरूप्रतिको वितृष्णा।
हो, वितृष्णा र परिवर्तनको तीव्र आकांक्षा। तर राजसत्ताले त्यो भावनालाई सुशासन, स्थिर सरकार र युवा केन्द्रित विकास जस्ता नीतिगत एजेन्डाको इन्जिनमा जोड्ने प्रयास गरिरहेको छ।
भनेपछि यो केवल भावनाको लहर मात्र होइन।
होइन, यसले एउटा आन्दोलनको रूप लिने सम्भावना बोकेको छ।
तर यसको वास्तविक परीक्षण त अझै बाँकी नै छ, होइन?
बिल्कुल। वास्तविक परीक्षण भनेको यो ऊर्जालाई एउटा बलियो देशदातेस्वामीसँग बदल्नु हो। अर्को परीक्षण भनेको चुनाव जितेपछि ती वाचाहरू पूरा गर्नु हो।
त्यो सबैभन्दा ठूलो चुनौती हो।
हो, विश्लेषकहरू भन्छन् अहिले उनीहरू प्रतिपक्षमा छन्, प्रश्न गर्न सजिलो छ। जब उनीहरू आफै सरकारमा पुग्छन् र उनीहरूले पनि उही पुराना राजनीतिक सम्झौताहरू गर्नुपर्ने अवस्था आउँछ, तब उनीहरूको निष्ठाको असली परीक्षा हुनेछ।
हो, चितवनले सुरु गरेको यो नीलो क्रान्ति देशव्यापी बन्छ कि बन्दैन, त्यो भविष्यले नै बताउनेछ। अन्तमा श्रोताका लागि एउटा विचारणीय प्रश्न छोडेर जाउँ है त।
हुन्छ।
यदि राष्ट्रिय स्वतन्त्र पार्टीले सोचे जस्तै बहुमत हासिल गर्यो भने के नेपालको 35 वर्षे राजनीतिक अस्थिरताको चक्र साँच्चीकै तोडिएला वा सत्ताको खेलमा परेर यो नयाँ शक्ति पनि पुरानै दलहरूको अर्को संस्करण मात्र बन्ने जोखिम कति छ?
आजको यो गहन विश्लेषण मन पर्यो भने कृपया न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको समर्थनले हामीलाई यस्तै गहिराईमा पुगेर विषयवस्तुको चिरफार गर्न हौसला मिल्छ।
यहाँहरूको समयका लागि धेरै धेरै धन्यवाद।
फेरि भेटौला। धन्यवाद।